फोटोन सोरुमको कन्स्ट्रक्सन चाहिँ सकिनै लाग्यो है। फोटोन टुनल्यान्ड गाडी है यो चाहिँ, फोटोन टुनल्यान्ड ई भन्ने मोडल हो यो, टुनल्यान्ड ई। यो पिकअप, यसको रेट चाहिँ अहिले 5590। पहिला त्यो युट्युबमा पहिल्यै भिडियो हेर्नु भएको छ भने चाहिँ सुरुमा लन्च हुँदाको भिडियो हेर्नु भएको छ भने त्यसपछि चाहिँ बढिसकेको छ टुनल्यान्ड ईको। यो चाहिँ टोयोटाको हाइलक्ससित डिजाइन मिल्छ। यो कम्पनी चाहिँ कहाँको हो भन्नुलाई चाइनिज कम्पनी हो है। यो चाहिँ मर्सिडिज बेन्ज अनि हुन्डाई चाइनामा बनाउने यही कम्पनीले हो कि, चाइनाको बेजिङ सरकारको कम्पनी हो यो, राजधानीको, चाइनाको राजधानीको म्युनिसिपालिटी, बेजिङ म्युनिसिपालिटीको सरकारी कम्पनी चाहिँ यो पर्छ। अब यी फोटोनको फेसबुक पेज हेर्नुहुन्छ भने चाहिँ यो बारकोड स्क्यान गर्नु होला। जस यसको मोडलहरू चाहिँ दुई तिनवटा भेरिएन्टमा आउँछ। यो टुनल्यान्ड एसजी भयो, अब यो त फोटोनको अरू गाडी भयो होइन, यो हाइस जस्तै हाइसमा हो कि यो चाहिँ त्यो मोडलमा। यसको पनि 15 सिटर, 16 सिटर र 19 सिटर, 3 सिटर आउँछ यो। अब यो स्कुल बस पनि आयो भने यही मोडलमा लिन मिल्छ, यसमै एम्बुलेन्स यसमा पनि लिन मिल्छ, यसमा पनि लिन मिल्छ एम्बुलेन्स। यो एसजी ई कहाँ गयो अर्को? हामीसित ब्रोसर चाहिँ यो पुरै छ कि छैन हेर्छु है म। यो टुनल्यान्ड एसजी, यो एसजी भनेको चाहिँ फुल अप्सनमा भनौँ होइन। यसमा चाहिँ इन्जिन क्युमिन्सको इन्जिन छ। यो अहिले हामीसित भएको ई भन्ने मोडलमा चाहिँ इन्जिन चाहिँ उसको छ, यो चाइनिज कम्पनीको छ। यो चाहिँ अमेरिकन कम्पनीको इन्जिन भयो, इन्जिनको डिफ्रेन्स भयो। अब व्हिलको डिफ्रेन्स मलाई जहाँसम्म लाग्छ दुइटै एलो व्हिल चाहिँ एलो व्हिलै हुन्, तर एउटा व्हिलको त्यो डिजाइन बेसिसमा फरक होला, अरू चाहिँ केही छैन। अनि यसको चाहिँ एसजीको एरियामा देखाउँछु कि गियर साफ्टमा पनि चेन्ज छ जस्तो लागिरहेछ मलाई। यी गियर बक्स मोडल चाहिँ जर्मनको छ नि त यो, त्यसमा चाइनिजै छ यो ईमा चाहिँ। अनि इन्जिनको मोडल पनि क्युमिन्सको छ यहाँ, यो त्यही हो, चाइनिजकै हो। अनि प्लस अरू त सिसी त दुइटै 2800 सिसी नै हुन्, फोर विलरै हुन् जुन लगे नि होइन। अनि अर्को कता थियो यहाँ डिफ्रेन्स एउटा थियो, ग्राउन्ड क्लियरेन्स यो 220 छ एसजी, ई चाहिँ 210 हो एमएम है, एमएम। यही हो फोटोनको गाडी, हेर्दा पनि राम्रो छ, बलियो भरपर्दो छ, लुक्स पनि राम्रो छ जतासुकैबाट। नेपालमा इम्पोर्टर चाहिँ एमएडब्लु वृद्धि है, इम्पोर्ट गरेको अब इम्पोर्टरको अनुसारको हुन्छ। अब सामान कतिको पाइन्छ कि पाइँदैन, मान्छेलाई डर त्यही त हो नि, सामान पाइन्छ कि पाइँदैन, भोलि गएर सामान नपाइने हो कि, टेन्सनको कुरो त्यो हुन्छ। सामान पाइएन भने के अनि बिग्रियो भने त्यो समस्या चाहिँ अब एमएडब्लु लेसिस पार्ट्स पाइन्छ कि भन्ने मान्छेलाई त्यो चाहिँ ढुक्क अलि भएको छ पहिलाभन्दा है, पाइने चान्स चाहिँ बढ्यो। अनि प्लस अर्को कुरा के हो भनेदेखि यसमा टोयोटाको पार्ट्स पनि मिल्छ र यो 100 भन्दा बढी देशमा बिकिसकेको छ गाडी। अब आफै फेसबुक सेसबुक चलाइहाल्नुहुन्छ, गुगल सुगल चलाइहाल्नुहुन्छ, सर्च गरेर हेर्दा हुन्छ यो कहाँको कम्पनी हो, के के बनाउँछ यो कम्पनीले। अब उहाँ त्यत्रो अरू ब्रान्ड बनाएर सेल गरिरहेछ, सक्छ यसले पार्ट्स बनाउन नि सक्छ, पार्ट्स सप्लाई गर्न नि सक्छ होइन। अहिले त अब संसारभरि नै माइक्रोचिप सर्टेजले गर्दाखेरि गाडी त कम भइरहेछ, तर यसले सक्छ भन्ने कुरा कसरी हुन्छ त भन्ने कुरा चाइनिज गाडीहरूले बनाइरहेछ नि त, त्यही हिसाबले यसले सक्छ भन्ने छ। तर मार्केट लिनलाई कसरी, अब हामी त यो प्राइस पनि आक्रामक छ, चाइनिजहरू सबै जसोको गाडीको प्राइस त यस्तै आक्रामकै छ, तर यो चाहिँ सरकारी कम्पनी, वहीँको राजधानीको सरकारी कम्पनी भनिसकेपछि यो डुब्ने चान्स छैन, यसले बनाउन रोक्ने चान्स छैन भन्ने कुरा त्यसरी बुझ्नु। चाइना सरकार डुब्नु पऱ्यो डुब्नलाई। अब पार्ट्स अब एमएडब्ल्यूले भनेपछि लिएर आइहाल्छ, 3 वर्षको वारेन्टी छ होइन, 10 अथवा 1 10 हजार 10 लाख 1 लाख किलोमिटरमा छ, 3 वर्ष अथवा 1 लाख किलोमिटरमा छ है, त्यतिसम्मको वारेन्टी छ। यसको पनि टोयोटाहरूको सामान मिलिहाल्छ, फेसबुक ग्रुपमा हेर्नु होला, टुनल्यान्डको यो ग्रुपहरू भनेर, फोटोन सोटोनको ग्रुप भनेर भेटिन्छ, अस्ट्रेलियाको, युरोपको, अनि कहाँ कहाँको भेटिन्छ, यो अफ्रिकातिरको, इन्डियाको, कहाँ कहाँको थुप्रो ठाउँको भेटिन्छ। त्यहाँ ग्रुपहरूमा हेर्नु होला, त्यहाँ देखिहाल्नुहुन्छ कसले कहाँको सामान भेट्यो, के भेट्यो भन्ने।
सेम कस्टमरहरू नै गफ गरेर हुन्छ एकअर्कासित, के हो, कसैले मन पर्यो भने मन पर्यो, मन परेन भने मन परेन, आफ्नो हिसाबले सबैले एन्सर दिइरहेको हुन्छ कि के मन परेन त, कसलाई के मन परेन, कसैलाई लुक्स मन परेन भनिदिन्छन्, कसैले एडिडासको लोगो चोरेछ भनिदिन्छन्, कसैले यो पछाडिको चक्कातिरको कहाँ म देखाइदिन्छु है, त्यो चक्कातिरको भाग चाहिँ नराम्रो देखियो, अरू सबै ठिक छ भनेछन्, त्यो म देखाइहालेँ भर्खरै। ए यो भाग चाहिँ यताबाट साइडबाट हेर्दा नि यो चक्का कि चक्का ठुलो बनाउन पर्ने कि चाहिँ यो यस्तो यस्तो खुल्ला नहुन पर्ने भन्ने धेरैको कम्प्लेन त्यो छ। यसमा कुरो के भनेदेखि पछि व्हिल यो चक्का फेरेर ठुलो साइजको चक्का हाल्न नि मिल्छ है, तपाईँले आफूले पछि चेन्ज गर्छु भनेर फेर्न मन लगाएर फेरे नि मिल्छ। अर्को अप्सन पछि आफैले लर डेकोर गर्दाखेरि यसलाई यहाँसम्म आउने गरेर छोप्न नि मिल्छ। तपाईँको आफ्नो अप्सन हुन्छ नि त के गर्ने भन्ने। कसैलाई चक्का ठुलो हाल्न मन लाग्ला, व्हिल बेस ठुलो हाल्न मन लाग्ला, कसैलाई यो नै यो प्लास्टिक त हो नि यो अब त यो तलसम्म आउने कभर डिजाइन हालिदिएर छोपिदिन मन लाग्ला। आफ्नो आफ्नो डिजाइनमा भर पर्छ आफ्नो। अब सामान सामान अड्काउनलाई यो पनि राम्रै क्वालिटीको दिएको छ होइन, दुई साइडमै छ, यो भइहाल्यो यो। अब यो पुरै भित्रको सिटहरू लेदर सेदर सबै पहिले अलरेडी दिएको छ है, सिटहरूमा लेदर सेदर यताउति सबै चिज चाहिने चिज जति चाहिँ पहिले हालेर दिइरहेको छ। के के चाहिन्छ भन्ने कुरा चाहिँ यो फुल्ली लोडेड भनेर भन्न नि मिल्छ। किनभने फुल अप्सन चाहिँ अझै भन्दिनँ यी मोडललाई चाहिँ, एसजीलाई फुल भन्ने भएपछि। तर यीमा पनि तपाईँको सिटहरू, सिट कभरहरू, अनि त्यसपछि हाम्रो त्यो साउन्ड सिस्टमहरू एभ्रिथिङ चाहिँ हालेर दिएको हुन्छ। र प्लस त्यसमा एन्ड्रोइड पनि जोडेर चलाउन नि मिल्यो, जिपिएस पनि भयो, त्यसमा जिपिएस पनि छ जस्तो लाग्छ। नेपालमा काम गर्छ गर्दैन म ग्यारेन्टी भन्न सकेको छैन अहिलेसम्म होइन, तर म्याप स्याप पनि हेर्न चाहिँ त्यहाँ देखाउने अप्सनमा चाहिँ छ। त्यो गाडीमा अझै विस्तृत चेक गर्न बाँकी छ, मलाई पनि पुरै डिटेलमा अझै भइसकेको छैन। ब्याक क्यामेरा स्याक क्यामेरा ब्याक गियर गर्दा त्यो ब्याक क्यामेरा छ, सेन्सर छ, सबै चिज चाहिँ लौ लौ सबै जसो हुने चिज छ। यो चिजहरू चाहिँ वेबसाइटमै भेटिहाल्नुहुन्छ वास्तवमा सबै कुरो डिटेलमा होइन। नेपालको फेसबुक पेजमा हेरे नि भयो, ओरिजिनल फोटोनको हेरे नि भयो। बाहिर गाडी करायो, अहिलेलाई बिदा भयो, हस्त जय नेपाल।